प्रधानमन्त्री भेट्न भन्दै सिँहदरबार छिर्न खोजेका जेनजी समूहहरूलाई प्रहरीले फर्काइदिएको छ। प्रधानमन्त्रीको सचिवालयमा प्रमुख स्वास्थ्य सचिव आदर्श श्रेष्ठले आफन्त नियुक्त गरेको भन्दै विभिन्न जेनजी समूहहरूले आज बिहान पनि प्रदर्शनमा जुटिएको छ। कालो पट्टी शिरमा लगाएर मिराज ढुङ्गाना सहितका युवाहरूले प्रदर्शनमा उत्रिएको छ। मिराज ढुङ्गाना सहितका युवाहरूले जेनजी युवाहरूले कालो पट्टी शिरमा कफन बानिएको र सिँहदरबार छिर्न खोजिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भन्दै सिँहदरबार छिर्न खोजेका जेनजी समूहहरूलाई प्रहरीले फर्काइदिएको छ। आज मङ्गलबार मिराज ढुङ्गाना सहितको जेनजी समूह सिँहदरबार छिर्न खोजेको तर प्रहरीहरूलाई दबाब दिएर उनीहरूलाई फर्काइदिएको छ। कालो पट्टी शिरमा कफन बानिएको उनीहरू नाराबाजी प्रदर्शन गरिरहेका छ, तर निषेध क्षेत्र भन्दै प्रहरीले उनीहरूलाई फर्काइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले निषेध क्षेत्रमा 60 भन्दाको सङ्ख्यामा प्रवेश गर्न खोजेका उनीहरूलाई हटाइएको बताइएको छन्। यस क्षेत्रमा 5 जना भन्दा बढीको समूह भेला हुन र नारा लगाउने निषेध छ। उक्त समूह प्रधानमन्त्रीलाई भेट्न पाउनु पर्ने माग राख्दै नारा जुलुस गरेका फर्काइएको हो। एसपी भट्टराईले भने यसअघि कसैलाई पनि नियन्त्रणमा लिएको छैन। प्रधानमन्त्रीको स्वास्थ्य सचिव प्रमुख स्वास्थ्य सचिव आदर्श श्रेष्ठले आफन्त नियुक्त गरेको र आफन्त श्रीमतीलाई नातादारलाई नियुक्त गरेको भन्दै विभिन्न जेनजी समूहहरूले विरोध प्रदर्शन जनाइएको छ। जेनजीहरूले सोमबार ज्ञापन पत्र पनि बुझाएको प्रधानमन्त्री कार्यालयमा पनि पुगेका थिए, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिँहदरबारमा जेनजीहरूले पुगेपछि कार्की बाहिर आएका थिएन। त्यसपछि उनीहरूले मिराज ढुङ्गाना लगायतका जेनजीहरू समूह पनि प्रमुख स्वास्थ्य सचिव सहितका विषयमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन खोजेका थिए, तर प्रधानमन्त्रीले समय नदिएको भन्दै सिँहदरबार प्रवेश गर्न नपाएका थिए। उनीहरूले गेटमा नै ज्ञापन पत्र टाँसेर फर्केका थिए। यो सरकारमा पनि 26 जना मात्रै आफ्नो नातादारलाई नियुक्त गरेका छन्, तर पहिलाका सरकारहरू आफ्ना नातादारहरूलाई 70देखि 100सम्मको 100 भन्दादेखि 100सम्मको आफ्नो नातादारहरूलाई नियुक्त गर्ने उनीहरूको कार्यक्रम चलिरहेका छन्। भ्रष्टाचार अन्त्य र सुशासन माग गर्दै भएका जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको सरकारले गरेका नियुक्त नै विवादितमा बन्न थालिएका छन्। प्रधानमन्त्रीबाट नियुक्त भएका र पद अधिकारीलाई आफ्नो नजिकका व्यक्तिलाई नियुक्त गरेको दिने लाभ निर्णय गर्नेको काम भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वास्थ्य सचिव आदर्श श्रेष्ठले पनि श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाइएको विषय विवादमा तानिएको छन्। यसअघि महान्यायाधीश सविता भण्डारी डेमर तस्करीको आरोपमा अनुसन्धान भइरहेको आफ्नै लगानीको कम्पनीलाई मुद्दा नचल्नेको निर्णय कारणले आलोचना भइरहेको थिए। प्रधानमन्त्री नियुक्त भएसँगै कार्कीले सर्वोच्चको सूचना प्रविधि महाशाखा कार्यरत नासु श्रेष्ठलाई प्रमुख स्वास्थ्य सचिव नियुक्त गरेका थिएन। कार्की प्रधानमन्त्री न्यायाधीश हुँदा र श्रेष्ठ सुशीला कार्कीलाई प्रधान न्यायाधीश हुँदा श्रेष्ठले पेस व्यवस्थापनको जिम्मेवारीमा थिए। त्यही पुरानो चिनजान र विश्वासका आधार कार्कीले कम्प्युटर अपरेटर पदका कार्यरत उनलाई 29 भदौमा प्रमुख स्वास्थ्य सचिव नियुक्त गरेका थिएन। यो विषय सार्वजनिक भएपछि प्रधानमन्त्री प्रेस संयोजक र रामबहादुर रावलले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले र विश्वासले व्यक्ति छनौट गरेको भन्दै नियुक्तमा प्रश्न नउठाउन अनुरोध गरेका छन्। प्रधानमन्त्रीज्यूको परिवारमा आफूसँग श्रीमान मात्र रहनु भएको र उहाँहरूको वृद्ध उमेरको कारण पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासले र व्यक्ति प्रधानमन्त्रीज्यूले छनौट गरी नियुक्त गर्नु गएको हो।
माग भनेको सुशासन हो।
सुशासन चाहियो।
हाम्रो।